अब सुरु गरौँ युनिट वानबाट। तपाईँहरूको यहाँ है, आज फर्स्ट क्लास छ, त्यही भएर म थोरै यो कुरा गर्छु। मसँग लेफ्ट साइडमा फुल नोट हुन्छ, सधैँ यही हुन्छ, मेरो प्याटर्न सधैँ यही हो, म फेरि यताउता चेन्ज गर्दिनँ। राइट साइडमा सर्ट नोट हुन्छ। सर्ट नोट राख्नुको दुई तिनवटा उद्देश्य छ तपाईँहरूले। अब यो उद्देश्य भनेपछि तपाईँले त्यो अनुसार चाहिँ आफूले आफूलाई तयारी गर्नुपर्छ। एउटा भनेको सर्ट नोटमा म इक्जाममा क्वेसन प्याटर्न सिकाउँछु, जस्तो यसको स्कोप अफ ल आयो भने के के लेख्ने, कसरी लेख्ने, त्यो सबै सर्ट नोटमा सिकाउँछु म। अर्को फाइदा सर्ट नोटको भनेको सर्ट नोट मात्रै याद गर्नुभयो भने लेख्न सक्नुहुन्छ, सर्ट नोट मात्रै याद गर्नुभयो भने लेख्न सक्नुहुन्छ। अर्को फाइदा भनेको सर्ट नोटमा म फिगरहरू पनि सिकाउँछु, यी सबै कुरा कहाँ फिगर कुन गर्ने भन्ने कुरा सिकाउँछु। र अब म कन्टेन्टको कुरामा अलिक कम जान्छु, किनभने मैले के कुरामा विश्वास गर्छु भने आजसम्म तपाईँहरूले कन्टेन्ट पढ्नु नै भएको छ, तर नबुझेको कुरा त बुझाउँछु, त्यसमा नो वरी गर्नुपर्ने कुनै पनि कुरा छैन। कन्टेन्टमा थोरै कम जान्छु। जस्तो मिनिङ अफ सिभिल लमा सिभिल ल भनेको यो हो भन्ने कुरामा म व्याख्या गर्दिनँ क्या, कम व्याख्या गर्छु, किनभने त्यो तपाईँहरूले जान्नुभएको कुरा। म के कुरामा जोड दिँदिनँ भने मैले जे कन्टेन्ट लेखेको छु त्यही लेख्नुहोस् भन्दिनँ। मिनिङको कुरामा, एक्सप्लेनेसनको कुरामा, व्याख्या कुरामा। तर म के भन्छु भने मैले लेखेको डेफिनेसनहरू चाहिँ लेख्नुहोस्, लिगल प्रोभिजन चाहिँ लेख्नुहोस्, कन्स्टिट्युसन प्रोभिजन चाहिँ लेख्नुहोस्, केस ल चाहिँ लेख्नुहोस्, फिगर चाहिँ लेख्नुहोस् भन्छु। तर कन्टेन्टको एक्सप्लेनेसनमा म त्यति धेरै फोकस गर्दिनँ। तपाईँहरूकै कन्टेन्ट पनि राम्रो हुन्छ है। अब कन्टेन्टै एकदमै त्यो तपाईँहरूले सबै चेन्ज गर्नुपर्ने अवस्था आउँदैन। ओके, सुरुमा छ हामीसँग सिभिल लको मिनिङ। हामीलाई सिभिल लको मिनिङ धेरै चाहिँदैन, 2-3 लाइन मात्रै चाहिए पुग्छ। सिभिल लको मिनिङ 2-3 लाइन मात्रै पुगे पुग्छ। सिभिल ल भनेको के हो, जुन कुरा तपाईँहरूले पढ्नु भएको छ, मिनिङ अफ सिभिल ल, देवानी कानुन भनेको के हो भन्ने कुरा 2-3 लाइन भए पुग्छ। देवानी कानुन भनेको चाहिँ क्रिमिनल ल भन्दा फरक कानुन हो, अर्थात् क्रिमिनल लले नओगट्ने, क्रिमिनल लले कभर नगर्ने फौजदारी कानुन भन्दा बाहिरका सम्पूर्ण विषयवस्तु देवानी कानुन हो। भन्नाले देवानी कानुन भनेको चाहिँ हाम्रो प्राइभेट रिलेसनसिपलाई मेन्टेन गर्ने, राइटहरूलाई, कुनै पनि व्यक्तिको अधिकारलाई, कर्तव्यलाई, हक अधिकार, कर्तव्य र दायित्वलाई चाहिँ ओगट्ने कानुन, दायित्वसँग सम्बन्धित कानुन सिभिल ल हो। यति भए पुग्छ, केही चाहिँदैन। अब तपाईँहरूले इक्जाममा तपाईँहरूको अब कसै कतिको ह्याबिट हुन्छ कि अब एक पेज घोकिहाल्ने मिनिङ पर्दैन, 2 लाइन घोक्नुहोस्, 2 लाइनभन्दा बढी लेख्न पर्ने कुनै ठाउँ हुँदैन क्या। इक्जाममा सिभिल लको मिनिङ 2 लाइनभन्दा बढी लेख्न पर्ने कुनै पनि ठाउँ हुँदैन, त्यही भएर त्योभन्दा बढी पढ्ने होइन, यति पढे पुग्छ है। ओके, अब डेफिनेसन चाहिँ याद गर्नु होला है। परिभाषा हामीलाई चाहिन्छ। परिभाषा लेख्ने दुई तिनवटा तरिका छन्, त्यो मध्ये मैले पहिलो तरिका आज ल्याएको छु। यसरी लेख्नु भए पनि हुन्छ, यो बाहेकको तरिका म पछि भन्छु। यसरी लेख्नु भए पनि हुन्छ, यो बाहेकको तरिका चाहिँ म पछि भन्छु है। अरू पनि छन् मेथड, अरू पनि मलाई लाग्छ, म चाहिँ अरू युज गर्छु, तर यो पनि ठिक हो, इफेक्टिभ नै लाग्छ मलाई, तर म चाहिँ अरू युज गर्छु, त्यो पछि भन्छु म। सुरुमा मैले यसरी राखेको छु, यो सिम्पल तरिका भयो, एउटा तरिका भयो। डेफिनेसनमा मैले यहाँ लिगल डिक्सनरीको, नेपाली कानुनी शब्दकोशको डेफिनेसन ल्याएको छु। सिभिल ल भनेको के हो भन्ने कुरामा ब्ल्याक्स ल डिक्सनरीको राखे पनि हुन्छ। धेरै डेफिनेसन पढ्न पर्दैन हामीले, किनभने सिभिल ल के हो भन्ने कुरामा व्याख्या गर्न पर्ने क्वेसनै आउँदैन तपाईँहरूलाई। अब त्यसमा चाहिँ नेपाली लिगल डिक्सनरीको डेफिनेसन छ, लिगल डिक्सनरी मात्रै लेख्छु म। अब हेर्नुहोस्, डेफिनेसन याद गर्ने तरिका है। डेफिनेसन याद गर्नलाई तपाईँहरूले सबै कुरा रट्टा मार्नुहुन्छ भने धेरै राम्रो, मार्नुहुन्न भने मसँग एउटा ट्रिक छ। त्यो भनेको के हो भने त्यो डेफिनेसनले त्यो परिभाषाको मुख्य कुरा मात्र याद गर्नुहोस्, अरू कुरा आफ्नै भाषामा आफ्नै ताल मिलाएर लेख्नुहोस् है। जस्तै नेप्लिज लिगल डिक्सनरीले के भन्छ भने civil law refers to legal matters concerning property rights, contractual obligation and non criminal legal issues। भन्नेको मतलब देवानी कानुनले चाहिँ के के कुरा, देवानी कानुनले चाहिँ के के म्याटरहरूलाई, के के कुराहरूलाई चाहिँ इन्क्लुड गर्छ भने सम्पत्ति सम्बन्धीको कुरा है, पद सम्बन्धीका कुरा, करार सम्बन्धीका कुरा र फौजदारी कानुन बाहेकका कुरा। अब यहाँनिर तिनवटा कुरा मात्रै याद गर्नुपर्ने हो क्या तपाईँहरूले, अरू केही पनि पर्दैन। हेर्नुहोस्, प्रपर्टी, कन्ट्र्याक्ट अनि नन क्रिमिनल, यति कुरा, यति याद भयो भने अब आफ्नै भाषामा लेख्ने हो क्या। कसैले लेख्नुहोस् कि according to Nepali legal dictionary भनेर लेख्नुहोस्, कसैले लेख्नुहोस् कि Nepalese legal dictionary states that भनेर लेख्नुहोस्, अर्थात् नेप्लिज लिगल डिक्सनरी डिफाइन भनेर लेख्नुहोस्, आफ्नै भाषामा लेख्नुहोस्।
यो भयो भने इक्जाममा आफ्नो एन्सर सिटमा फरकपना पनि हुन्छ र बेटर पनि हुन्छ है। सिभिल लको डेफिनेसन भयो। सिभिल ल भनेको त्यही कुरा हो, भन्न त नयाँ कुरा के नै छ र दिनलाई केही पनि कुरा छैन। सिभिल ल भनेको चाहिँ त्यस्तो ल हो जसले चाहिँ सम्पत्ति सम्बन्धीको अधिकारसँग अनि कन्ट्र्याक्चुअल अब्लिगेसनसँग, करारका कुराहरूसँग र फौजदारी बाहेकका सबै कुरा इन्क्लुड गर्छ। मिनिङमा पनि त्यही हो, डेफिनेसनमा पनि त्यही हो है। योभन्दा धेरै इन्ट्रोडक्टरी पार्टमा जान्न पर्दैन हामीलाई, योभन्दा धेरै जान्ने होइन है। अब यसमा कसैले थप्छु कोही छ एकदम म दाइ म त एक्स्ट्रा गर्छु, थोरै एक्स्ट्रा गर्छु भन्यो भने एउटा कुरा हो। एउटा त्यो के हो भने केस लको डेफिनेसन, केस लको डेफिनेसन र अझै पनि म दाइ एक्स्ट्रा गर्छु भन्नुहुन्छ भने कुनै जुरिस्टको है, जुरिस्टको डेफिनेसन पुग्न यतिले पुग्छ। अब यसमध्ये पनि एक्स्ट्रै गर्छु म भन्नुहुन्छ भने यो दुईटा कुरा। साउन्ड आएन भन्नुभएको छ, सबैकोमा साउन्ड नआएको हो र? साउन्ड नआएको हो मेरो? च्याटमा मलाई कन्फर्म गर्नु होला है। साउन्ड आएन भन्नुभएको छ, वास्तवमै साउन्ड नआएको हो? ओके, मेरो साउन्ड आएको छ भनेपछि साथीको चाहिँ नेट स्लो होला है, लिभ गरेर फेरि जोइन गर्नुहोस्। ओके, अब मेन कन्टेन्टमा गयौँ हामी। अब हेर्नुहोस्, यो मैले भने नि यो जति मिनिङ, दुई लाइन मिनिङ र एउटा डेफिनेसन, यो हामीलाई हरेक ठाउँ ब्याकग्राउन्डमा काम लाग्छ। मैले त्यहाँ ब्याकग्राउन्डमा अब हेर्नुहोस् त्यहाँ टेक्निकलिटी, मैले हरेक ठाउँ ब्याकग्राउन्डमा खाली स्पेस छोडेको छु, हरेक ठाउँ ब्याकग्राउन्डमा त्यो काम लाग्छ। अब हेर्नु जस्तो स्कोप अफ सिभिल ल, यो पहिला आइसकेको क्वेसन हो, इम्पोर्टेन्ट पनि त्यत्तिकै राम्रै छ। अब यो क्वेसनमा कसरी डिल गर्ने त हामीले? कहाँ देवानी कानुनको क्षेत्र आयो क्वेसनमा, हामीलाई देवानी कानुनको क्षेत्र आयो भने त्यहाँ कसरी डिल गर्ने त भन्ने कुरा हो। सुरुमा ब्याकग्राउन्डमा एक लाइन, एक लाइन धेरै होइन है। अब ब्याकग्राउन्डमा भन्ने बित्तिकै एक लाइन, एक लाइन मिनिङ सिभिल लको, एउटा सर्टमा डेफिनेसन सिभिल लको, त्यसपछि अनि स्कोपको बारेमा त्यो पनि एक लाइन। स्कोप सिभिल लले चाहिँ यही इन्डिभिजुअलको कुराहरू, व्यक्तिगत कानुनको कुरा, सम्पत्ति सम्बन्धी कानुनका कुरा, करार कानुनका कुरा र अन्य कुरा ओगट्छ भनेर यति मात्रै, योभन्दा धेरै भन्नै पर्दैन है। सो तपाईँहरूले अब ब्याकग्राउन्ड हेर्नुहोस्, ब्याकग्राउन्डमा देवानी कानुनको मिनिङ प्लस, अब म एम प्लस डी मात्रै लेख्छु किनभने तपाईँहरूले अब याद गर्नुपर्छ। एम भनेको यसोहरूले एम भनेको मिनिङ हो, डी भनेको डेफिनेसन हो, यो याद गर्ने जिम्मा तपाईँहरूको है। ओके, सिभिल लको स्कोप भनेको चाहिँ सिभिल लले के के कुरासँग डिल गर्छ भन्ने कुरा न हो, देवानी कानुन कहाँ कहाँ गएर लागू हुन्छ भन्ने कुरा हो। हो, त्यस कारणले गर्दा अब यहाँनिर हामीलाई ब्याकग्राउन्ड भयो, ब्याकग्राउन्ड भएपछि चाहिँ स्कोपको बारेमा थोरै तपाईँले भन्नुपर्छ है, धेरै दिने होइन फेरि, किनभने हामीसँग टाइम हुँदैन। स्कोपको बारेमा थोरै भन्नुपर्छ, त्यो पनि वान लाइन। देवानी कानुनले यति यति कुरा इन्क्लुड गर्छ भन्नाले देवानी कानुनले सम्पत्ति सम्बन्धी कानुन, पारिवारिक कानुन, करार कानुन र प्राइभेट इन्टरनेसनल ल, यति भन्नुभयो पुग्छ है, यति भयो। अब यहाँनिर मैले फिगर भनेको छु, यो फिगर भनेको चाहिँ फिगर बनाऊ है भने हो। अब कस्तो फिगर बनाउने भनेर म तपाईँहरूलाई भन्छु, हेर्नुहोस्। ओके, हुन त लास्टमा म तपाईँहरूलाई फिगरहरूको पनि स्ट्रक्चर दिन्छु, तर हेर्नुहोस् अब यहाँनिर हामीलाई फिगर चाहियो, किनभने हामीले देवानी कानुनले यो कुरा ओगट्छ भनेर लेख्यौँ, अनि अब त्यहाँनिर फिगरमा चाहिँ देवानी कानुनको स्कोपलाई देखाउने हो त्यहाँनिर, एकदमै इम्प्रेसिभ। अब फिगर बनाउन दुई तिनवटा रुल एप्लाई हुन्छ, त्यो दुई तिनवटा रुल भनेको एउटा फिगर तपाईँको एकदम कम टाइम कन्ज्युमिङ हुनपर्छ, एकदम सकेसम्म टाइम कम खाओस् क्या फिगरले। समस्या के हो भने स्टुडेन्टहरूको त्यो फिगर बनाउँदा बनाउँदै 5 मिनट जान्छ अनि भएको टाइमै गइहाल्छ, त्यही भएर सकेसम्म कम टाइम कन्ज्युमिङ। र त्यो कम टाइम कन्ज्युमिङको लागि मसँग दुई तिनवटा फिगरको स्ट्रक्चर छ है। जस्तो हामीसँग यो सिभिल लको स्कोपमा चारवटा कुरा छ, चारवटा पोइन्ट छ है, चारवटा पोइन्ट छ, चार पाँचवटा पोइन्ट छ। त्यही भएर चार पाँचवटा पोइन्टको लागि चाहिँ म एउटा फिगर देखाउँछु तपाईँहरूलाई। अहिले फिगरलाई डट राख्छु अनि चारवटा गरिसकेपछि म तपाईँहरूलाई यस्तो फिगर बनाउनु होला यहाँनिर भन्छु है। एकदम सिम्पल, फास्ट र सकिहाल्नेवाला फिगर। अब स्कोपमा अब हामीले व्याख्या गर्न पर्यो, अब चाहिँ व्याख्या गर्नुपर्छ हामीले, अब यतिकै हुँदैन। व्याख्या के कुरा गर्न, फिगर बनाइसकेपछि अब हामी व्यक्ति सम्बन्धी कानुन, पर्सनल ल, यहाँ व्याख्या के के कुरा गर्ने त भनेपछि मिनिङ लेख्ने, एक लाइन मात्रै हो है। फेरि एक लाइनभन्दा बढी मिनिङ लेख्न थाल्नुभयो भने तपाईँहरूको टाइम जान्छ। सिभिल लको स्कोपमा सुरुमा के पर्छ त व्यक्ति सम्बन्धी कानुन भन्नाले सिभिल लले दुईटा कुरा यहाँनिर, एउटा नेचुरल पर्सनलाई ओगट्छ, एउटा लिगल पर्सनलाई।
नेचुरल पर्सन भनेको के हो, प्राकृतिक व्यक्ति भनेको के हो त्यसलाई ओगट्छ, र कानुनी व्यक्ति भनेको के हो त्यसलाई ओगट्छ। कानुनी व्यक्तिले के कुरा, मान्छेको प्राकृतिक व्यक्तिको हक अधिकार के हो भने त्यो सबै कुरालाई ओगट्छ, अनि कानुनी व्यक्तिको हक अधिकार के हो भने त्यो सबै कुरालाई ओगट्छ। एट the end civil लले चाहिँ व्यक्ति सम्बन्धी कानुनलाई चाहिँ रेगुलेट गर्छ। अब यति कुरा भयो, हेर्नुहोस् मिनिङ भयो, मिनिङ प्लस अनि इक्जाम्पल। इक्जाम्पल पनि दुईटा भन्दा धेरै दिने होइन। अब इक्जाम्पल राख्ने तरिका पनि हेर्नुहोस्, मैले जसरी राखेको छु त्यसरी राख्ने हो है। यसको कारण छ, यसको कारण के हो भने इक्जाम्पल हामीले त्यो लेखेको इक्जाम्पल भनेको नम्बर आउने ठाउँ हो। इक्जाम्पल लिगल प्रोभिजन भनेको नम्बर आउने ठाउँ हो। त्यो नम्बर आउने ठाउँलाई हाम्रो कपीको त्यो कुनातिर लेख्ने होइन क्या, हाइलाइट गरेर लेख्ने हो, ताकि चेक गर्ने मान्छेलाई थाहा होस् ओके यसले इक्जाम्पल पनि लेखेको रहेछ भन्ने कुरा। त्यो भएर हाइलाइट गरेर लेख्ने इक्जाम्पललाई। अब हेर्नुहोस् सिभिल लमा यहाँ के अरे यसको सिभिल लको स्कोपको पर्सनल लमा दुईटा कुरा मात्रै लेख्ने हो, धेरै लेख्ने होइन, नेचुरल पर्सन लिगल पर्सन। अब यहाँनिर फिगर बनाउन सकिन्छ, फिगर बनाउन सकिन्छ। त्यो दुईटा मात्रै आयो भने सिम्पल फिगर बनाउँदा पनि हुन्छ, त्यो फिगर पनि म अहिले डिल गरौँला। अर्को छ अब ल, लिगल प्रोभिजनलाई म ल भन्छु है सर्टमा, किनभने सजिलो हुन्छ। ल भन्ने बित्तिकै तपाईँले के याद गर्नुपर्छ भने यो सरले लिगल प्रोभिजन भन्न खोजे भन्ने याद गर्नुपर्छ। ल, अब पर्सनल ल कहाँ छ त खोज्ने हो हामीले, कहाँ छ भने मुलुकी सिभिल कोडको पार्ट 2 को सेक्सन 30 टु 66 सम्म चाहिँ व्यक्ति सम्बन्धी कानुनको व्यवस्था गरेको छ है। हाम्रो मुलुकी देवानी संहिता 2074 को पार्ट 2 को सेक्सन 30 टु 66 सम्म चाहिँ यसको व्यवस्था गरेको छ। अब हेर्नुहोस् यो लेख्ने तरिका पनि सेम यसरी लेख्ने हो, तपाईँहरूले यो लेख्ने तरिका पनि चेन्ज नगर्नु होला, किनभने यसरी लेख्यो भने देखिन्छ। अझ एउटा प्लस कुरा गर्न सकिने कुरा भनेको के हो भने इक्जाम्पलको मुनिबाट एउटा अन्डरलाइन अनि लिगल प्रोभिजनको मुनिबाट एउटा अन्डरलाइन है, यति कुरा हो। सो ल भनेपछि लिगल प्रोभिजन भयो, यतिमा अनि कन्क्लुड गर्छौँ हामी, योभन्दा धेरै लेख्न हामीसँग टाइम पनि हुँदैन है, यति गर्छौँ। ठ्याक्कै अर्को छ सिभिल लले गर्ने कुरा भनेको चाहिँ फ्यामिली ल, पारिवारिक कानुनलाई गर्छ सिभिल लले। पारिवारिक कानुन भनेको के हो त? परिवारसँग सम्बन्धित कानुन, परिवारका सबै कुराहरू डिल गर्ने फ्यामिली ल। फ्यामिली लमा पनि सेम प्याटर्न। फ्यामिली ल भनेको चाहिँ बिहे कसरी गर्ने, डिभोर्स कसरी गर्ने, बाबा आमाको गार्जियनसिपको त्यो रेस्पोन्सिबिलिटी के हुने, हक अधिकार के हुने, यही कुरा हो, योभन्दा धेरै केही पनि छैन। सो यसमा अब इक्जाम्पल भनेको law of marriage, law of divorce, यो तपाईँहरूलाई याद हुने इक्जाम्पल राखिदिएको छु मैले। यसरी इक्जाम्पल सकेसम्म याद हुने सजिलो राख्नुपर्छ। अनि त्यसपछि लिगल प्रोभिजन, सो ठ्याक्कै त्यही भयो, मिनिङ अनि इक्जाम्पल अनि लिगल प्रोभिजन है, मिनिङ इक्जाम्पल लिगल प्रोभिजन। अब लिगल प्रोभिजन कहाँ छ त फ्यामिली लको भने सिभिल कोडमै छ, देवानी संहितामै छ है, देवानी संहिताले नै व्यवस्था गरेको छ, यो कुरा भयो। अर्को छ प्रोपर्टी ल, सम्पत्ति सम्बन्धी कानुन, प्रोपर्टी ल। प्रोपर्टी लले के कुरा गर्छ त? सम्पत्ति कसरी कसरी पाउने, कसरी ट्रान्सफर गर्ने, प्रोपर्टीको पोजेसन, ओनरसिप, यी सबै कुराको डिल गर्छ क्या। अब यहाँनिर एक दुईवटा इन्ट्रेस्टिङ कुरा छ तपाईँहरूले, जस्तो इन्टेलेक्चुअल प्रोपर्टी छुटाउनु हुँदैन अब है, इन्टेलेक्चुअल प्रोपर्टी छुटाउनु हुँदैन हामीले, किनभने यो नयाँ कुरा हो। मैले यहाँ तपाईँहरूलाई, मैले खासमा यो सोध्न भनेर ल्याएको थिएँ तपाईँहरूलाई, ठिकै छ मैले भनिहालेको छु। प्रोपर्टी लमा हुन त चाहिने कुरा त्यही हो, मिनिङ, इक्जाम्पल र ल। अब यहाँनिर प्रोपर्टी लसँग डिल गर्छ भनेपछि चाहिँ हाम्रो अहिलेको लले चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीसँग पनि डिल गर्छ भनेर पनि तपाईँहरूले कतै न कतै दर्शाउनुपर्छ है। यस्ता कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। यी भनेको इन्ट्रेस्टिङ कुरा हुन् क्या। जस्तो हाम्रो लले के भन्छ भने प्रोपर्टी भनेको चाहिँ मुभेबल पनि हो, इमुभेबल पनि हो, र त्यो प्रोपर्टी भनेको चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी पनि हो भन्छ। यहाँनिर हामीले नभए यहाँनिर म थपिदिन्छु कन्स्टिट्युसनको आर्टिकल 25मा अनि property means corporeal, incorporeal plus and intellectual, यति है, अर्थात् मुभेबल, इमुभेबल र इन्टेलेक्चुअल प्रोपर्टी यति भयो भने ओ, अनि उसलाई चेक गर्ने मान्छेलाई चाहिँ ओके स्मार्ट रहेछ स्टुडेन्ट भन्ने हुन्छ। यहाँनिर एउटा के कुरा भयो त, प्लस कन्स्टिट्युसन, यति कुरा भयो है। ओके, अब त्यसपछि कन्ट्र्याक्ट लमा अर्को स्कोप भनेको चाहिँ के हो त, law of contract, contract law हो।
Law of contract. Okay, law of contract, यसमा पनि सेम कुरा हो, अरू केही पनि होइन। करार कानुन भनेको चाहिँ, करार भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिचमा भएको सम्झौता हो। त्यो दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिचमा कुनै कुरा गर्ने र नगर्ने भनेर जुन सम्झौता भएको हुन्छ, त्यो सम्झौता कसरी गर्ने, त्यो सम्झौताको कसरी पर्फर्मेन्स गर्ने, त्यो सम्झौतालाई कसरी समाधान गर्ने, विवाद आयो भने कसरी समाधान गर्ने, सबै कुराको व्यवस्था गर्ने कानुन भनेको करार कानुन। सबै कुराको व्यवस्था गर्ने कानुन भनेको करार कानुन। त्यो भएर करार कानुनले त्यो कुरासँग डिल गर्छ। मिनिङ, इक्जाम्पल, ल हाम्रो पार्ट 5मा। अब तपाईँहरूले सेक्सन याद गर्नुभयो भने धेरै राम्रो, सेक्सन याद गर्नुभयो भने धेरै राम्रो। यदि सेक्सन याद गर्न सकिएन भने पार्टसम्म याद गर्नुभयो हुन्छ। पार्ट पनि याद गर्न सक्नु भएन भने सिभिल कोडमा लेख्नु भए पनि हुन्छ है, सिभिल कोड मात्रै लेख्नु भए पनि हुन्छ। अब अर्को छ, अब अदरमा प्राइभेट इन्टरनेसनल ल डाइरेक्ट लेख्नु भए पनि हुन्छ अदर स्कोपमा, होइन भने अदर्स लेखेर प्राइभेट पिआइएल लेख्नु भए पनि हुन्छ। यहाँनिर पनि मैले केही इन्ट्रेस्टिङ कुरा राखेको छु है। पिआइएल भनेको चाहिँ निजी अन्तर्राष्ट्रिय कानुन। अझै यसलाई चाहिँ व्याख्या गर्नुपर्ने छ भने पनि व्याख्या गर्न सकिने ठाउँ धेरै छ। पिआइएलले के कुरासँग डिल गर्छ भने केही न केही फरेन इलिमेन्ट हुन पर्यो क्या, त्यो भनेको वैदेशिक विदेशी केही न केही तत्त्व हुन पर्यो। या त मान्छे कुनै एउटा पार्टी विदेशी होस्, या त ठाउँ विदेशमा गएर गरेको होस् है, या त दुवै पक्ष कुनै विदेशी होस् अर्को ठाउँमा गएर गरेको होस्, या त एउटा ठाउँबाट सुरु भएको काम अनि अर्को ठाउँमा गएर अर्को देशमा, एउटा देशबाट सुरु भएको अर्को देशमा गएर चाहिँ त्यो अन्त्य भएको होस्। कुनै न कुनै किसिमले विदेशको एलिमेन्ट्स, एउटा देशको बोर्डर काट्यो भने है, देशको एउटा नेसनालिटी काट्यो भने, क्राइटेरिया काट्यो, त्यो एउटा सीमा काटेर अगाडि बढ्यो भने अनि त्यस्तो कुरा जुन चाहिँ व्यक्तिसँग सम्बन्धित हुन्छ, राज्यसँग होइन, फेरि व्यक्तिसँग सम्बन्धित हुन्छ, त्यो सबै प्राइभेट इन्टरनेसनल लमा पर्छ, निजी अन्तर्राष्ट्रिय कानुनमा पर्छ है। त्यो कुरा हामीले त्यत्तिकै जान्न जरुरी छ। अब हेर्नुहोस्, ओके, अब यहाँ के जान्न पर्यो? अदर्समा हामीले पिआइएल जान्न पर्यो, पिआइएलको लिगल प्रोभिजन जान्न पर्यो। एउटा इन्ट्रेस्टिङ कुरा अब है, अब यहाँनिर मैले तपाईँहरूलाई दुई तिनवटा कुरा ल्याएको छु। एउटा होल्यान्डको डेफिनेसन ल्याएको छु, एउटा कन्स्टिट्युसन प्रोभिजन, एउटा लिगल प्रोभिजन, एउटा केस ल है। अब यसलाई मैले अहिलेलाई तत्काललाई नेपालीमा राखेको छैन, किनभने प्याटर्न सिकाउन पनि पर्छ। तपाईँहरूले नेपालीमा लेख्दा पनि सेम तरिका प्याटर्नले लेख्नु होला। नेपाली इङ्ग्लिस दुवै भयो भने चाहिँ यो प्याटर्न नमिल्दो रहेछ, किनभने धेरै कन्टेन्ट हुन्छ, ग्याजाङ गुजुङ हुन्छ कन्टेन्ट है, बोरिङ कन्टेन्ट हुन्छ, ग्याजाङ गुजुङ हुन्छ, ठिक छ। ओके, पिआइएलको कन्टेस्ट पब्लिक इन्ट्रेस्ट लिटिगेसन भन्नुभएको छ होइन, पब्लिक इन्ट्रेस्ट लिटिगेसन पनि हो, प्राइभेट इन्टरनेसनल लको सन्दर्भमा मैले भनेको है। पब्लिक इन्टरनेसनल लिटिगेसन भनेको पनि त्यो छुट्टै कन्सेप्ट हो, त्यो पढाउँला कुनै दिन आयो भने, यदि आइहाल्यो कतै, अर्थात् पढ्नु पऱ्यो भने पढाउँला है। यहाँ पब्लिक इन्ट्रेस्ट लिटिगेसन होइन, पिआइएल भनेको यहाँ प्राइभेट इन्टरनेसनल ल हो है। ओके, तपाईँले भनेको कुरा चाहिँ ठिक हो। अब हेर्नुहोस्, यहाँनिर मैले एउटा लास्टमा इन्ट्रेस्टिङ कुरा ल्याएको छु, सायद यो कुरा धेरै स्टुडेन्टले लेख्दैनन् इक्जाममा। होल्यान्डको डेफिनेसन, उसले के भन्छ भने private international law is vanishing point of jurisprudence भन्छ। अर्थात् उसले इभन इन्टरनेसनल ल नै भने हो, अझ international law is vanishing point of jurisprudence, अर्थात् यहाँनिर इन्टरनेसनल ल लेखे पनि हुन्छ। इन्टरनेसनल ल भनेको प्राइभेट इन्टरनेसनल ल पनि हो है, अनि प्राइभेट इन्टरनेसनल ल भनेको कन्फ्लिक्ट अफ ल हो, त्यो पनि लेख्दा हुन्छ। यो दुईवटा पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हेर्नुहोस्, यो याद गर्नु होला इक्जाम पोइन्ट अफ भ्यूले है। ओके, यो भयो होल्यान्डको डेफिनेसन लेख्ने। अनि कन्स्टिट्युसन प्रोभिजन, अब यहाँनिर हामीसँग एकदमै डाइरेक्ट सेम टु सेम मिलेको कन्स्टिट्युसन प्रोभिजन छैन, त्यो भएर हामीले इन्डाइरेक्ट कन्स्टिट्युसन प्रोभिजन राख्छौँ। जस्तै पार्ट 3मा फन्डामेन्टल राइट्स छन्, ती सबै भनेका सिभिल लको स्कोपका कुराहरू त्यहाँ ल्याएर राखिएको छ। आर्टिकल 25मा राइट टु प्रोपर्टी छ, जुन सिभिल लको स्कोपभित्र पर्छ, यी कुराहरू राखिएको छ। लिगल प्रोभिजनमा दुईवटा ल राखेको छु, एक्सप्लेन गर्न पर्दैन यहाँ, द मुलुकी सिभिल कोड र सिभिल राइट एक्ट 2012 है, यो पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। नेपालमा पहिलोपटक सिभिल राइट एक्ट आएको छ 2012मा, 2012 सालमा, नागरिक अधिकार ऐन, त्यो पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। अनि केस ल एउटा है, यो केस ल भनेपछि यहाँनिर एउटा जुरिस्ट राख्न पर्यो, plus constitution plus law plus case law, यति राख्न पर्यो हामीले है। अब केस लमा एउटा प्रकाश मणि शर्माको केस छ, on behalf of Pro Public versus Government of Nepal, NKP 2065, decision number 7995। यो केस लमा के भनेको छ भने सिभिल लले चाहिँ फन्डामेन्टल राइटहरू इन्स्योर गर्छ, जसमा चाहिँ मेन गरेर राइट टु इक्वालिटी र एक्सप्लोइटेसनलाई चाहिँ प्रोटेक्ट गर्छ। एक्सप्लोइटेसन कसैले गर्यो भने त्योबाट मान्छेहरूलाई चाहिँ प्रोटेक्ट गर्छ, स्पेसली इन वर्क प्लेस है।
त्यो गर्छ भनेको छ यो केसमा। त्यही भएर यति केस राख, यति चाहिँ याद गर्नु होला। अब हेर्नुहोस्, यदि कन्टेन्टमा मेरो एउटा तपाईँहरूले यो यदि स्कोप अफ सिभिल ल आइहाल्यो भने डाइरेक्ट क्वेसन आउँछ, आयो भने के के लेख्ने जान्नुभयो। अब हेर्नुहोस्, त्यहाँनिर एउटा समस्या आउँछ तपाईँहरूलाई। अब त्यो समस्या के आउँछ भने दाइ यो कन्टेन्ट त हामी लेख्न भ्याउँदैनौँ नि टाइममा भन्ने समस्या हुन्छ। त्यो समस्या हुन्छ। यदि आज ट्राई गर्नु होला, यदि भ्याउनुहुन्छ भने है, भ्याउनुहुन्छ भने गजब भइहाल्यो, भ्याउनुहुन्छ भने गजब भइहाल्यो। यदि भ्याउनुहुन्न भने अब यहाँनिर एउटा टिप्स दिन्छु म तपाईँहरूलाई। सबै कुरा छुने तर एकदम छोटो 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 छोटोमा छुने, सबै कुरा छुने तर छोटो छोटोमा। जस्तै मानिलिउँ कुनै कुरा फाल्नै पर्ने भयो, अति भयो, अति भयो भने दुईवटा इक्जाम्पल राखेको ठाउँ एउटा राखिदिने है, दुईवटा पोइन्ट राखेको ठाउँ एउटा राखिदिने, त्यस्तो गर्ने, तर एउटालाई कम्प्लिटली छोड्ने चाहिँ होइन। ओके, त्यो कुरा हो। ल थोरै अगाडि बढौँ। यतिसम्म क्लियर छ? यो के अरे यसरी पढाएँ भने बुझिन्छ नि, क्लियर छ? मैले कुनै अलिकति व्याख्या गर्न पर्ने धेरै छ कि कतै, अथवा कन्सेप्चुअल क्ल्यारिटी चाहिन्छ कि यति यसरी गएँ भने हुन्छ? ल मलाई एकचोटि अब यो फर्स्ट हो हाम्रो, तपाईँहरूले कसरी पढ्नु भएको छ मलाई थाहा छैन है। अब यो प्याटर्नसँग तपाईँहरूलाई म्याच खान्छ कि खाँदैन, एकदम पर्फेक्ट भएको छ कि छैन त्यो पनि थाहा छैन। त्यही भएर यतिसम्म यति भयो भने यसरी गयो भने सकिन्छ, अल गुड हुन्छ कि के गर्नुपर्छ? यसमा केही सुधार्नु पर्ने छ? रेकर्ड त भइरहेछ, रेकर्डमा टेन्सन नलिनुहोस्। रेकर्ड भिडियो केमा आउँछ त्यो त पछि भन्छु, अब मेसेज गर्नुहोस् त्यति बेला भनिहाल्छौँ है। ओके ल, भनेपछि यसरी नै जाउँ भनेपछि भन्ने कुरा बुझियो। अब नेचर छ, म नेचरलाई एकदम कम व्याख्या गर्छु। किन कम गर्छु भनेको नेचरबाट मलाई लाग्दैन एकचोटि क्वेसन आउँछ जस्तो लाग्दैन मलाई है। 5 मार्क्सको हो यो चाहिँ मेन समस्या हो। 5 मार्क्सको टाइममा कति लेख्ने भन्ने कुरा हो। अब हेर्नुहोस्, कति लेख्ने र कसरी म्यानेज गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो है। यदि स्कोप अफ लबाट 8 मार्क्सको क्वेसन आयो भने मैले जे भने त्यो सबै लेख्नुहोस् है। एउटा कुरा अझै छुटेछ मैले, कन्क्लुजन, कन्क्लुजन त छुटाउने नै होइन। यदि 8 मार्क्समा आयो भने यो जति छ त्यो सबै लेख्नुहोस्, तर 5 मार्क्समा आइहाल्यो र टाइम पुग्दैन आफूलाई भने मैले भने नि यो ब्याकग्राउन्ड छोडिदिँदा हुन्छ, स्कोपबाट डाइरेक्ट सुरु गर्दा हुन्छ है। ए हजुर, एउटा फिगर चाहिँ मैले बनाउन बाँकी छ अझ तपाईँ जस्तो हेर्नुहोस्, यसमा आयो भने कस्तो खाले फिगर बनाउने भन्ने हुन त त्यो पछि सिकाए पनि म सिकाउन सक्छु। कस्तो खाले फिगर बनाउने भने यस्तो खाले फिगर बनाउने। तपाईँलाई फिगर म के गरौँ, रियलै देखाउँ कि यतै बनाऊँ? रियलै देखाउँछु। एट the and मलाई सम्झाउनु होला है, फिगर हेर्नुहुन्छ हामीले 3-4वटा पोइन्ट भएको फिगर हेर्नुहुन्छ भन्नु होला, म तपाईँलाई फिगर देखाउँछु है लास्टमा। नेचरमा जाउँ, सिभिल लको रियलै फिगर देखाउँछु म। नेचर अफ सिभिल लमा जाउँ, योबाट क्वेसन आउँदैन जस्तो लाग्छ मलाई एकचोटि, त्यही भएर यसलाई थोरै स्किप गरिदिँदा हुन्छ है। ब्याकग्राउन्डमा त्यही माथिको कुरा हो, मिनिङ डेफिनेसन धेरै पर्दैन। अनि फिगर नेचर आउँदैन जस्तो लाग्छ है मलाई चाहिँ। अब यसमा पनि मैले तपाईँहरूलाई चाहिने कन्टेन्ट चाहिँ ल्याइदिएको छु है। नेचरमा पनि मैले चाहिने कन्टेन्ट चाहिँ लगभग सबै ल्याइदिएको छु। कस्तो खाले नेचर हुन्छ त यसको भनेपछि जसको सुरुमा नन क्रिमिनल हुन्छ, फौजदारी हुँदैन, यो गैर फौजदारी हुन्छ, फौजदारीलाई छुँदै छुँदैन क्रिमिनल लले। अब त्यहाँनिर इक्जाम्पल दिने हो, अझै law of divorce, law of प्रपर्टीलाई समेट्छ तर ल अफ मर्डरलाई समेट्दैन भनेर इक्जाम्पल दिने हो है। अर्को भनेको protection of private right, private राइटहरू protect गर्छ यसले। हेर्नुहोस् यहाँनिर मैले लिगल प्रोभिजन पनि ल्याएको छु, हरेक पोइन्टमा लिगल प्रोभिजन राख्नुपर्छ है। मुलुकी कोडको पार्ट 1 च्याप्टर 3 सिभिल राइट्सहरू, सिभिल राइट कसरी प्रोटेक्ट गर्दो रहेछ भन्ने कुरा देखाउनलाई। इभन यहाँनिर on the basis of the fundamental right भन्न पनि सकिन्छ अझ। अनि डिस्प्युट रिजोल्युसन, सिभिल लको अर्को नेचर भनेको चाहिँ के हो त, विवाद समाधान गर्छ है। डिस्प्युटलाई के गर्छ त, रिजल्भ गर्छ, सल्भ गर्ने काम गर्छ। त्यो पनि यहाँ यो सेक्सन याद गर्नु, सेक्सन 193 सिभिल प्रोसिड्योर कोडको है, देवानी कार्यविधि संहिताको है 193मा चाहिँ मेलमिलापबाट चाहिँ विवाद समाधान गर्नुपर्छ सिभिल लको भनेर भनेको छ। त्यो कुरालाई हामीले राखेका छौँ। यसरी भित्रभित्र गएर निकाल्ने हो अब लिगल प्रोभिजनहरू, हामीले कानुनी व्यवस्थाहरू भित्रभित्र गएर निकाल्ने हो। अनि कम्पन्सेसन बेस्ड रेमेडी है, क्षतिपूर्ति सिभिल लमा तपाईँहरूलाई थाहा छ, सिभिल लमा मोस्टली फाइन मात्रै हुन्छ है, कम्पन्सेसन हुन्छ, कम्पन्सेसन हुन्छ। यो कम्पन्सेसन पनि मैले कतै न कतै इक्जाम्पल राखेको छु, यहाँनिर छैन रहेछ, सायद त्यो इम्पोर्टेन्समा आउँछ जस्तो लाग्छ, त्यसको चाहिँ माथि ल्याएर राखौँला है, राखेको छु मैले राख्न कतै न कतै। अनि Precedent and legal codification, civil लको अर्को नेचर भनेको चाहिँ कोडिफाइड गर्छ क्या। अहिलेको हाम्रो सिभिल कोड भनेको कोडिफाइड ल हो। अनि यस्तैमा लेख्ने हाम्रो फर्स्ट कोडिफाइड ल भनेको मुलुकी ऐन हो। यस्ता कुरा चाहिँ लेखिहाल्ने हो। अनि फ्लेक्सिबल हुन्छ, इभल्भिङ हुन्छ है, समय एन्ड टाइम अनुसार चाहिँ चेन्ज भइरहेको छ। मैले यो आउँदैन जस्तो लागेर मैले कम फोकस गरेको हुँ, किनभने सबै पढाउन भ्याइँदैन हेर साथीहरू होइन, त्यो भएर मैले थोरै कम फोकस गरेको छु। यसमा चाहिँ दाइले पढाएन नभन्नु। अनि लास्टमा त्यही हो, कन्स्टिट्युसन प्रोभिजन, लिगल प्रोभिजन र केस ल, सेम केस ल छ यहाँ पनि, त्यही भएर चिन्ता लिन पर्ने छैन। Constitution, law plus case law, अनि त्यसपछि लास्टमा कन्क्लुजन। दुई लाइन मात्रै, धेरै लेख्ने होइन, एकदेखि दुई लाइन मात्रै लेख्ने हो कन्क्लुजन। एक प्याराग्राफ लेख्न थाल्यो भने भ्याइँदैन है, एकदेखि दुई लाइन मात्रै कन्क्लुजन। यसमा पनि सेम हो, प्रकाशमणि शर्माकै केस हो। इन्ट्रोडक्सनमा सबैमा प्रकाशमणि शर्माको केस लेख्दा हुन्छ मजाले, त्यही भएर धेरै रट्टा मार्न पर्ने, धेरै एकदम बर्डन लिन पर्ने अवस्था छैन है। अब थोरै अगाडि जाउँ, क्यारेक्टरिस्टिक्स, यो मैले आउँछ भनेको छु एकचोटि है, क्यारेक्टरिस्टिक्स आउन सक्छ है, पढ्नु पढ्नु भनेको छु मैले, एकदमै इम्पोर्टेन्ट छ यो, याद गर्नु। देवानी कानुनका सिद्धान्त के अरे यसका मुख्य विशेषताहरू, क्यारेक्टरिस्टिक्सहरू। यदि यो आइहाल्यो भने है, यो आइहाल्यो भने, यदि इक्जाममा आइहाल्यो भने लङ क्वेसनमा नआउला, 8 मार्क्सकोमा आउँदैन, 5मा आउँछ, 5मा आउँछ। 5मा आयो भने सजिलै हुन्छ, कन्टेन्ट धेरै नै छ योबाट, हामी एकदमै इजी तरिकाले जाउँ यसमा। सुरुमा ब्याकग्राउन्ड, ब्याकग्राउन्ड एक लाइनभन्दा धेरै होइन। ब्याकग्राउन्डमा चाहिँ यहाँ चाहिँ त्यो मिनिङ लेख्न थाल्यो भने ढिला हुन्छ, किनभने यसका धेरै क्यारेक्टरिस्टिक्सहरू छन् है। त्यो भएर चाहिँ सकेसम्म नलेख्दा हुन्छ, कसैले भ्याइहाल्छ भने एउटा डेफिनेसन मात्रै लेखिदिँदा पनि हुन्छ कुनै जुरिस्टको है, अर्थात् हामीले पढेकै जुरिस्टको डेफिनेसन लेखिदिँदा भयो। अब विशेषता भनेको के हो भने देवानी कानुनले के के कुरा इन्क्लुड गर्छ भने हो, हुन त सबै कुरा माथिकै कुराहरूलाई मिलाएर लेख्ने भने हो, तर त्यो भने तापनि अब त्यसलाई चाहिँ थोरै स्मार्टली चाहिँ मुभ गर्नुपर्छ, हामीलाई थोरै स्मार्टली मुभ गर्नुपर्छ। ओके, अब यो क्यारेक्टरिस्टिक्समा माथि थोरै दुई लाइन मात्रै ब्याकग्राउन्ड दिएपछि, एकदेखि दुई लाइन मात्रै, त्यसमा के दिने त देवानी कानुनका धेरै क्यारेक्टरिस्टिक्सहरू छन्, यसले धेरै कुरासँग डिल गर्छ। त्यसमा मध्ये मेजर कुरा भनेका, मुख्य कुरा भनेका चाहिँ के हुन् भने व्यक्तिका हक अधिकारको रक्षा गर्ने, विवाद समाधान गर्ने र कतै विवाद आयो भने त्यसबाट पीडित व्यक्तिलाई चाहिँ उचित न्याय प्रदान गर्ने, यी हुन् भनेर भन्ने है, यही हुन् भन्ने। ओके, त्यो भयो। अब त्यसपछि यहाँनिर एउटा फिगर बनाउने, फिगर चाहिँ बनाउनु है। यसमा फिगर कसरी बनाउने भन्ने कुरा मैले भनेको छु, म पछि भन्छु। तिन चारवटा पोइन्ट छन्, त्यो एउटै खाले फिगर बनाउँदा हुन्छ जताततै। त्यो फिगर बनाउने यहाँनिर एउटा। अब फिगर बनाइसकेपछि अनि यसका पोइन्ट वाइज अनि व्याख्या गर्दै जाने, पोइन्ट वाइज यसका विशेषता के के छन् भनेर पोइन्ट वाइज व्याख्या गर्ने। यसमा जस्तै सुरुमा के छ त राइट्स एन्ड अब्लिगेसनको प्रोटेक्ट गर्छ, प्राइभेट राइट एन्ड अब्लिगेसनसँग डिल गर्छ यसले भनेको हो है, राइट्स एन्ड अब्लिगेसनसँग डिल गर्छ, अधिकार र दायित्वसँग डिल गर्छ यसले, हक अधिकार र दायित्वसँग डिल गर्छ। यो त हामीले पढेकै कुरा हो, नयाँ कुरा केही पनि छैन। अब यसमा थोरै एक लाइन माथि, मैले एक लाइन मात्रै लेख्नुको कारण के हो भने तपाईँहरूले एक लाइन मात्रै लेख्ने हो भने हो, एक लाइन मात्रै लेख्ने हो, धेरै लेख्ने होइन। देवानी कानुनले पर्सनल र प्रोपर्टी राइटहरू, मान्छेका हक अधिकारहरूलाई चाहिँ संरक्षण गर्छ। त्यसमा अब लिगल प्रोभिजन, लिगल प्रोभिजन भनेको मुलुकी सिभिल कोडको च्याप्टर 3मा सिभिल राइटको व्यवस्था छ। पार्ट 1को च्याप्टर 3मा प्रोभिजन्स अफ राइट्स एन्ड अब्लिगेसनको व्यवस्था गरेको छ। त्यसमा पनि केसमा त पार्ट 1को च्याप्टर 3मा यति लेख्ने हो। यसमा व्याख्या गरेर गरिराख्नु पर्दैन तपाईँहरूले अब है, व्याख्या गरिराख्नु पर्दैन, मिनिङ प्लस ल, किनभने धेरै भ्याइँदैन, सकिँदैन। अर्को छ डिस्प्युट रिजोल्युसन। अर्को विशेषता के हो त सिभिल लको? एउटा त यसले हक अधिकारको व्यवस्था गर्दो रहेछ, अर्को भनेको चाहिँ विवादलाई समाधान गर्छ। अर्को के हो त डिस्प्युटलाई रिजल्भ गर्छ। अब डिस्प्युट भन्ने बित्तिकै तपाईँहरूले बुझ्न पर्यो, किनभने लको काम त डिस्प्युट बनाउने त होइन, समाधान गर्ने नै हो। सो डिस्प्युट भन्ने बित्तिकै अब बुझ्नु पर्यो कि यसले डिस्प्युट रिजोल्युसन गर्छ, कन्फ्लिक्टहरू, विवादहरूलाई समाधान गर्छ। त्यो समाधान गर्ने मैले माथि नै भनेको छु 193मा, 193मा के छ त यसको प्रोभिजन छ, मिनिङ प्लस यहाँ पनि ल, यति मात्रै हो, केही चाहिएन अरू। कम्पन्सेसन एन्ड रेमेडी माथि हामीले पढिसकेका छौँ, यो पनि रेमेडी दिन्छ भन्दा मात्रै पनि हुन्छ।
Remedies, meaning plus law। ल के राख्ने त यहाँ भनेपछि सिभिल कोड। अनि सिभिल कोडले कम्पन्सेसन के दिन्छ त? मोस्टली फाइन है, मोस्टली फाइन। अब यस्तोमा अलिकति एक्स्ट्रा गर्छु भन्नेले चाहिँ के गर्ने भने अब एउटा कुनै केस ल खोज्ने, अर्थात् इन्टरनेसनल केस ल खोज्ने। नेपाली केस ल कम पाइन सक्छ यसमा, इन्टरनेसनल केस ल गुगल गर्ने, च्याट जिपिटी चाहिँ गर्ने होइन। अन्तिम अवस्थामा यदि केही छैन दाइ, सकिसक्यो, यही हो मेरो अन्तिम भन्यो भने च्याट जिपिटी गर्दा हुन्छ, अदरवाइज गुगल गर्ने है, च्याट जिपिटी नगर्ने। अनि गुगलमा अथेन्टिक, अलिक अथेन्टिक खोज्ने। ओके, त्यो भयो। अब अर्को विशेषता भनेको चाहिँ यसले ललाई चाहिँ कोडिफाइड गर्छ। यसले ललाई के गर्छ त? कोडिफाइड गर्छ, संहिताबद्ध गर्छ क्या। ल एकदमै छरिएर रहेका हुन्छन् ठाउँ ठाउँमा, ठाउँ ठाउँमा ल छरिएर रहेका हुन्छन्। ती छरिएर रहेका ललाई चाहिँ कोडिफाइड गर्छ। कसले गर्छ त कोडिफाइड भने सिभिल लको। त्यो अर्को मुख्य विशेषता हो हाम्रो सिभिल लको। खासमा हामी मुलुकी सिभिल कोडका विशेषताहरूमा छैनौँ है फेरि, यो मुलुकी सिभिल कोडका विशेषताहरू छुट्टै छन् यीभन्दा। हुन त यीसँग केही कुरा मिल्छ नमिल्ने होइन, तर त्यसमा अलिकति स्पेसिफिक भएर जानुपर्छ। त्यो दफा त्यो तोकेरै त्यहाँ लेख्न पर्छ है, दफा तोकेरै लेख्न पर्छ, त्यसमा जान पर्छ। ठिक छ, त्यो कुरा भयो। अनि त्यसपछि थोरै अगाडि जाउँ, एक मिनट है, एक सेकेन्ड दिनुहोस् है मलाई। ओके, ल, म के भन्दै थिएँ भने कोडिफिकेसनको कुरा गर्दैछु। यसले चाहिँ के कुरा गर्छ भन्दा कोडिफाइड लका कुरा गर्छ। यहाँनिर मैले इन्ट्रेस्टिङली दुईटा कुरा राखिदिएको छु है, एकदम इन्ट्रेस्टिङली दुईटा कुरा राखेको छु। त्यो दुईटा कुरा भनेको एउटा नेपोलियन कोडको कुरा राखेको छु, एउटा सिभिल कोडको कुरा राखेको छु है। यस्ता कुरा चाहिँ अब हामीले ध्यानमा राख्ने हो। नेपोलियन कोड पनि राखिहाल्यौँ हामीले, अनि सिभिल कोड। यो भयो भने हाम्रो एन्सरलाई थोरै के बनायो त? एट्र्याक्टिभ बनायो है, थोरै के बनायो त? एट्र्याक्टिभ बनायो। ओके, अर्को भनेको चाहिँ नन क्रिमिनल इन नेचर। यसले के गर्दैन त? नन क्रिमिनल हो यो, क्रिमिनललाई कहिले पनि यसले के गर्दैन? इन्क्लुड गर्दैन है, यसले त्यस्तो गर्दैन। ओके, अब त्यसपछि यहाँनिर हेर्नुहोस्, not include र not include भनेर लेखेको छु। यसले ल अफ क्राइमलाई, ल अफ मर्डरलाई इन्क्लुड गर्दैन है, यसले ल अफ क्राइम र ल अफ मर्डरलाई इन्क्लुड गर्दैन र law of divorce, law of property यिनीहरूलाई चाहिँ यसले के गर्छ त? इन्क्लुड गर्छ। अर्को छ अब burden of proof. Burden of proof, यहाँनिर अलिकति नयाँ कुरा छ, केही कुरा हेर्नुहोस्। नयाँ कुरा भनेको सिभिल लमा बर्डन अफ प्रुफ चाहिँ प्लेन्टिफमा हुन्छ। हरेक व्यवस्थामा हरेक बेला हाम्रो सिभिल लमा बर्डन अफ प्रुफ कहाँ हुन्छ त? प्लेन्टिफमा हुन्छ। प्लेन्टिफ भनेको के हो त? जसले मुद्दा दायर गर्यो त्यसमा हुन्छ, अर्थात् वादीमा हुन्छ है। अब त्यसमा इन्ट्रेस्टिङली मैले एउटा तपाईँहरूलाई एभिडेन्स एक्टको प्रमाण ऐन 2031 को दफा 26मा एउटा व्यवस्था छ। त्यहाँ के व्यवस्था छ भने बर्डन अफ प्रुफ प्लेन्टिफमा हुन्छ भन्ने व्यवस्था छ, त्यहाँबाट ल्याएको छु मैले है। बर्डन अफ प्रुफ केमा हुन्छ त? प्लेन्टिफमा हुन्छ भन्ने व्यवस्था त्यहाँ छ, मैले त्यहाँबाट त्यो व्यवस्था तानेर ल्याएको छु। अब यो कुरा चाहिँ लेख्नु होला तपाईँहरूले। यो कुरा, यो व्यवस्था चाहिँ प्रायः स्टुडेन्टले नसोच्ने व्यवस्था, नलेख्ने हो, त्यही भएर यस्ता कुराहरू चाहिँ लेख्नु होला। अर्को छ फ्लेक्जिबल हुन्छ, अर्थात् इभल्भिङ हुन्छ, फ्लेक्जिबल हुन्छ। के हुन्छ त यो? फ्लेक्जिबल हुन्छ भन्ने कुरा भयो, ठिक छ। यो भनेको चेन्ज भइरहेको छ, यो कुरा मैले भनिसकेँ। यहाँनिर एउटा इक्जाम्पल ल्याइदिएको छु मैले। जस्तो हाम्रो 1910को मुलुकी ऐन, 2020को मुलुकी ऐन र 2074को एकदम डिफ्रेन्ट छ है, एकअर्कामा एकदमै फरक छ भन्ने कुरा चाहिँ बुझ्नुभयो हुन्छ। अब एट the last हामीले के गर्न पर्यो त? यति धेरै पोइन्ट पनि छैन, मैले तपाईँहरूलाई धेरै पोइन्ट ल्याएको छैन, 6-7वटा पोइन्ट, 7-8वटा पोइन्ट ल्याउँछु म। त्यो 7-8वटा भ्याइयो भने भ्याइयो, भएन भने 5देखि 6वटा चाहिँ लेख्नुपर्छ। 5 मार्क्सकोमा 5देखि 6वटा लेख्नुपर्छ। अनि त्यसपछि constitution provision, legal provision, case law, constitution plus law plus case, यति कुरा, कन्स्टिट्युसन, ल प्लस केस, यति लेखेर अनि तपाईँहरू कन्क्लुड गर्न सक्नुहुन्छ। ओके, ल यतिसम्म कसैलाई केही पनि छ भने च्याटमा भन्नुहोस्। यतिसम्म कसैलाई केही छ भने च्याटमा भन्नुहोस्, समस्या केही त्यस्तो? ल ठिक छ, यतिसम्म क्लियर छ, यसरी जान सक्छौँ हामी। प्याराग्राफमा भन्दा पोइन्टमा लेख्ने है, प्याराग्राफमा नलेख्ने, प्याराग्राफमा भन्दा पोइन्टमा लेख्ने। सो थोरै अगाडि जाउँ, अब हामीसँग इम्पोर्टेन्स अफ सिभिल ल छ, त्यसमा जाउँ। Importance of civil law, civil लको देवानी कानुनको महत्त्व। आज यो च्याप्टरलाई हामी सकेसम्म सकाउनुपर्छ, किनभने सजिलो हुन्छ। हामीले त्यो स्पिडमा गएनौँ भने चाहिँ भ्याउँदैनौँ है। देवानी कानुनको महत्त्व। ओके सर, इङ्ग्लिसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्न चाहिँ सकिन्छ है, गर्दा हुन्छ मजाले। अब यहाँनिर यो आउन त आइसकेको छ, यो कहिले आएको छ भन्यो भने हेर यहाँ यो ठ्याक्कै अगाडि आएको छ, योभन्दा पहिला आएको छ, योबाट आइसकेको छ, इम्पोर्टेन्सबाट है, महत्त्वबाट, सिभिल लको इम्पोर्टेन्सबाट 80मा आएको छ। 80मा आएको, 82मा आउनु पर्ने हो, तर आएको छैन। 82मा तपाईँहरूलाई आउनु पनि सक्छ एकचोटि है, इम्पोर्टेन्स चाहिँ आउन पनि सक्छ, सजिलो क्वेसन काट्न पनि सक्छ यो हिसाबले। अब यो इम्पोर्टेन्स अफ सिभिल लमा यो भनेको देवानी कानुनको महत्त्व भने हो। देवानी कानुनको के के महत्त्व छ भन्ने कुरा गरेको। देवानी कानुनको महत्त्व हामीले पोइन्ट वाइज लेख्ने हो यहाँ पनि है। देवानी कानुनको महत्त्व हामीले यहाँ पनि के हो त, पोइन्ट वाइज नै लेख्छौँ हामी, पोइन्ट वाइज नै व्याख्या गर्छौँ है। अनि त्यसपछि अब यहाँनिर सुरुमा थोरै ब्याकग्राउन्ड लेख्ने, सुरुमा थोरै ब्याकग्राउन्ड है। ब्याकग्राउन्ड भनेको चाहिँ देवानी यदि सकिन्छ भने मिनिङ डेफिनेसन हो, यदि सकिँदैन भने त्यहाँसम्म जान परेन। चाहिँ सक्नेहरूले चाहिँ म चाहिँ मिनिङ डेफिनेसन पनि लेख्नु है भनेरै म चाहिँ रिकमेन्ड गर्छु। ब्याकग्राउन्ड लेख्ने थोरै 2-3 लाइनको ब्याकग्राउन्ड। सिभिल लको एकदमै महत्त्व हुन्छ। सिभिल ल भनेको त्यस्तो ल हो जसले चाहिँ मान्छेका हक अधिकार र दायित्वसँग सम्बन्धित कुरा गर्छ। सिम्पल भयो एउटा, यति भए पुग्यो। अनि त्यसपछि अलिकति अगाडि जाने है, अलिकति अगाडि जाने। अनि त्यसपछि सिभिल लको एकदमै महत्त्व हुन्छ। एउटा सकिन्छ भने एउटा जुरिस राख्ने, भ्याइन्छ भने, भ्याइँदैन भने नराख्ने। म चाहिँ राख है भन्छु, मिनिङ प्लस एउटा जुरिस कमसेकम भ्याउनेले लेख्न, स्पिडमा लेख्न सक्नेले। अब सकिँदैन भने थोरै स्किप गरे पनि हुन्छ। अनि इम्पोर्टेन्समा जाने है, इम्पोर्टेन्स आइएमपी इम्पोर्टेन्टमा जाने। अनि यहाँ फिगर बनाउने, एउटा फिगर बनाउने है, यहाँ गएर फिगर बनाउने। फिगर बनाएपछि अनि पोइन्टहरू व्याख्या गर्ने मजाले। अनि के गर्ने त, अनि पोइन्टहरू व्याख्या गर्ने है। ओके, अब चाहिँ कमसेकम पनि हेर यहाँबाट 8 मार्क्स पनि आउन सक्छ, 5 पनि आउन सक्छ। 8 आयो भने 6 7 8वटा 8वटा जति पोइन्टहरू बनाउने, 5 आयो भने 5-6वटा पोइन्टहरू बनाउने है। 5-6वटा पोइन्ट बनाउँदा यो दुईटा पोइन्टलाई एउटैमा मर्ज गरिदिने हो। यहाँनिर स्मार्ट तरिका, दुईटा पोइन्टलाई एउटैमा मर्ज गरिदिने हो। ओके, अब अरू यसको इम्पोर्टेन्स के छ त? Regulate human behaviour, regulate human behaviour, human बिहेभियरलाई regulate गर्छ। त्यसको प्रोभिजन मुलुकी सिभिल कोड। अझै भित्र गएर राख्छु भने पनि कुनै एउटा व्यवस्था राखिदिँदा भयो, तर यति भयो भने पुग्छ। ह्युमन बिहेभियर रेगुलेट गर्छ। अर्को भनेको चाहिँ peace security and order maintain गर्छ है, पिस सेक्युरिटी एन्ड अर्डर। यसमा प्रिएम्बल मैले यहाँनिर लेखेको छु, हेर्नुहोस्, प्रिएम्बल अफ मुलुकी सिभिल कोड। मैले प्रिएम्बल लेख्नुको कारण चाहिँ किनभने हाम्रो सिभिल कोडको देवानी संहिताको प्रिएम्बलमा, प्रस्तावनामा के भनेको छ भने देवानीका संहिताको प्रस्तावनामा यो कानुन हाम्रो सोसाइटीमा peace security and order maintain गर्नको लागि बनाइँदैछ भनेको छ। हरेक कानुनको उद्देश्य प्रस्तावनामा लुकेको हुन्छ, अर्थात् प्रस्तावनामा राखिएको हुन्छ, त्यही भएर प्रस्तावना इम्पोर्टेन्ट हुन्छ है। त्यो कुरा भयो। अब त्यसपछि राइट्स एन्ड राइटलाई प्रोटेक्ट गर्छ, यो त भइहाल्यो, यसमा त केही दुविधा नै छैन। प्रोटेक्ट राइट्स, अधिकारहरूलाई चाहिँ के गर्छ त? संरक्षण गर्छ। अधिकारहरू के गर्छ? संरक्षण गर्छ नागरिकका। यसमा लिगल प्रोभिजन छ, हामीसँग कानुनी व्यवस्था छ। मुलुकी कोडको under part 1 chapter 3 civil राइट्सहरू छ।
त्यहाँ सबै राइट्सहरूको व्यवस्था गरेको छ है। अर्को भनेको अब सोसल रिलेसनसिपलाई चाहिँ सुधार गर्छ। यहाँनिर पनि मैले तपाईँलाई एउटा गजब प्रोभिजन ल्याएको छु है। सोसियल रिलेसन, हाम्रो सिभिल लले, हाम्रो सिभिल कोडले दफा 13मा एउटा गजबको व्यवस्था गरेको छ। त्यो के व्यवस्था गरेको छ भने सेक्सन 13ले असल छिमेकीपन कायम गर्नुपर्छ है भनेको छ। अनि कस्तो मिल्ने व्यवस्था छ, यत्तिकै मिल्ने व्यवस्था मात्रै भयो भने अनि चेक गर्ने मान्छे त इम्प्रेस भइहाल्छ तपाईँहरूदेखि, तपाईँहरूको एन्सर सिटदेखि है। त्यही भएर यस्ता कुरालाई चाहिँ थोरै ख्याल गर्न पर्यो, यस्ता कुरालाई थोरै ख्याल गर्न पर्यो। ओके, सोसल रिलेसनसिपमा सेक्सन याद गर्नु होला है, सेक्सन 13 छ। सामाजिक सम्बन्धलाई चाहिँ राम्रो गर्नुपर्छ भन्छ क्या। सिभिल लको उद्देश्य नै सामाजिक सम्बन्धलाई मेन्टेन गरेर राख्ने हो। अनि सिभिल जस्टिस, यसमा त टेन्सन भएन। सिभिल जस्टिस सामाजिक न्याय मेन्टेन गर्छ, त्यो प्रिएम्बलमा राख्नुभयो पनि हुन्छ। अनि कोर्टहरूको बारेमा त थोरै लेख्नु भए पनि हुन्छ, कोर्ट छ है हामी सिभिल जस्टिस मेन्टेन गर्ने भन्नुभयो पनि हुन्छ। अनि अदर्स 5 मार्क्सको आउँछ, प्रायः 10को के अरे 8को आउँदैन, यहाँबाट 5 मार्क्सको आउँछ। यति भयो। अरू अरू पनि जे जे मन लाग्छ दुई तिनवटा पोइन्टहरू राखिदिने। त्यसपछि अनि हाम्रो सेम प्याटर्न छ, कन्स्टिट्युसन, ल प्लस केस। मैले एउटा च्याप्टरभित्र सबै एउटै केसहरू राखेको छु, त्यसमा टेन्सनै छैन है। प्रकाशमणि शर्माको केस छ, हरेक च्याप्टरमा फेभरेबल, एकदम एकदम फिट एन्ड फाइन केस छ यो। अनि त्यसपछि कन्क्लुजन, यति लेख्न पनि सकिन्छ र हाम्रो एन्सर कम्प्लिट पनि भयो है। अनि पोइन्टमा मजाले हामी पोइन्ट लेखेर टक्क व्याख्या गर्छौँ। व्याख्या गर्ने पनि तरिका भनेको ठ्याक्कै मैले अनुसार एकदम तपाईँको एन्सर क्लियरली देखिन पर्यो क्या, चेक गर्ने मान्छेले क्लियरली बुझ्न सक्नु पर्यो, ओके यसले लेख्न खोजेको कुरा यही हो भनेर चाहिँ उसले क्लियरली भन्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो। यही हो मेन कुरा भनेको। ओके, अब थोरै अगाडि जाउँ प्रिन्सिपलहरूमा। प्रिन्सिपल्स अन्डर मुलुकी सिभिल कोड, यहाँ एकदमै धेरै प्रिन्सिपलहरू छ, सबै लेख्न पर्दैन। इम्पोर्टेन्ट प्रिन्सिपललाई चाहिँ छुटाउन भएन है, इम्पोर्टेन्ट प्रिन्सिपललाई चाहिँ के गर्न भएन त, छुटाउन भएन। प्रिन्सिपल्स अन्डर मुलुकी सिभिल कोड 2074, यो पनि इम्पोर्टेन्ट नै छ है, क्वेसन पढिराख्नु होला, बोर्डमा त आउन सक्छ। यो भयो भने सुरुमा थोरै ब्याकग्राउन्ड, हाम्रो मुलुकी देवानी संहिताले के के कुरालाई चाहिँ इन्क्लुड गरेको छ। हाम्रो त्यहाँ एउटा भागभित्र चाहिँ एउटा पार्टभित्र प्रिन्सिपल भनेर देवानी कानुनका देवानी कानुन तथा न्यायका सिद्धान्त राखेको छ। ती सिद्धान्तहरूलाई नै लेख भनेको हो, तर कसरी लेख्ने, कति लेख्ने भन्ने कुरा चाहिँ लिमिटेसन हो। हेर्नुहोस्, सुरुमा थोरै ब्याकग्राउन्ड, थोरै ब्याकग्राउन्ड, थोरै ब्याकग्राउन्ड भनेको त्यो प्रिन्सिपलको बारेमा दिए पनि हुन्छ, अनि त्यो सिभिल लको बारेमा दिए पनि हुन्छ। ब्याकग्राउन्डमा चाहिँ मिनिङ प्लस एउटा डेफिनेसन सकिन्छ भने, सक्नेले चाहिँ यति गर्ने हो है, सक्नेले यति गर्ने हो। अनि त्यसपछि अनि बल्ल तल्ल अगाडि बढ्ने, अगाडि बढेर अब हेर्नुहोस् यहाँनिर सिभिल कोडमा यो छ भन्ने कुरा हाइलाइट गरेर दिने हो। हेर्नुहोस्, अब यहाँनिर एउटा नयाँ कुरा आयो। हामीले एन्सर लेख्दै गर्दा मैले अहिले माथिसम्म के गरेँ भने लिगल प्रोभिजनहरू लिगल प्रोभिजन लेखेरै तल लेख्न लगाएको छु, तर अहिले मैले बिचमा पनि एउटा लिगल प्रोभिजन राखेको छु। कहिलेकाहीँ यसरी बिचमा पनि लिगल प्रोभिजन राख्नुपर्छ। हरेक आफ्नो एन्सर सिटमा कतै न कतै एउटा एन्सर सिटमा लेख्दै गर्दा जानी जानी यसरी बिचमा लिगल प्रोभिजन राख्नुपर्छ। त्यो बिचमा लिगल प्रोभिजन राखेर अन्डरलाइन पनि गर्नुपर्छ। त्यसको कारण के हो भने हामीले बिचमा लिगल प्रोभिजन राख्यौँ र अन्डरलाइन पनि गऱ्यौँ भने अन्डरलाइन गरिसकेपछि त्यहाँ चेक गर्ने मान्छेले हेर्छ नै हेर्छ, अन्डरलाइन गरेको कुरा उसले नचाहेर पनि अटोमेटिकली उसको ध्यान त्यसमा जान्छ। फर्स्ट कुरा। सेकेन्ड कुरा है, सेकेन्ड कुरा भनेको चाहिँ त्यो भित्र, सेकेन्ड कुरा भनेको त्यो भित्र उसलाई के फिल हुन्छ भने ओके यो मान्छेले कन्टेन्टको भित्र पनि दम छ है, यो भित्र पनि लिगल प्रोभिजन राखेको छ भनेपछि गजब छ। त्यो त्यस्तो किसिमको पोजिटिभ माइन्ड सेटअप हुन्छ क्या, त्यस्तो किसिमको इम्प्रेसन पर्छ। त्यही भएर चाहिँ 4 देखि 16 सम्म यसलाई त अझ म के भन्छु भने एउटा बक्स बनाएर राख्ने। कस्तो खाले बक्स बनाउनु, यस्तोमा बक्स बनाउनु पऱ्यो भने यस्तोमा चाहिँ भनिहाल्छु अहिले नै, यस्तोमा बक्स बनाउनु पऱ्यो भने यस्तो खाले बक्स बनाउने, जस्तो केही गर्नु छैन, यति खाले यति यति बक्स बनाउने हो, यो बक्सभित्र राखिदिने, अनि पेनले बनाए पनि हुन्छ, पेन्सिलले बनाए पनि हुन्छ, समस्या छैन। यस्तो खाले बक्स बनाउने अनि त्यहाँ पार्ट 1 च्याप्टर 2 सेक्सन 14 to 16 यति, के अरे 4 to 16 यति राखिदिने, भइहाल्यो भने केही पनि चाहिएन त्योभन्दा धेरै है। ओके, यो भयो। यसरी अब हेर्नुहोस्, अब डेफिनेसन अफ ल, किनभने यो कुरा त लमै छ पार्ट, मैले माथि डेफिनेसन राख्नु भनेको थिएँ नि, अरू कसैको राख्न भ्याइएन भने यति राखे पनि हुन्छ। हाम्रो सिभिल कोडले भाग 1 को च्याप्टर 2 भित्र अन्डर सेक्सन 4 दफा 4 देखि दफा 16 सम्म चाहिँ यसको व्यवस्था गरेको छ। अब बल्ल तल्ल हामी की प्रिन्सिपलमा जान्छौँ है। यति लेखेपछि, यो ब्याकग्राउन्डको कुरा सकाएपछि, मिनिङ डेफिनेसन सकाएपछि अनि की प्रिन्सिपल जान्छौँ। यहाँनिर हामी फिगर बनाउन भ्याउँदैनौँ, किनभने धेरै प्रिन्सिपलहरू छ, फिगर बनाउन भ्याइँदैन। यदि सक्छ भने कसैले बनाउँदा धेरै राम्रो है, सक्छ भने कसैले बनाउँदा, फिगर बनाउँदा बबाल, धेरै राम्रो। त्यही भएर मैले दुईवटा स्टार दिन्छु, ठिक छ। अब यहाँनिर अब त्यसपछि बल्ल तल्ल हामी यो प्रिन्सिपलहरूमा जान्छौँ। प्रिन्सिपलहरूमा सिद्धान्तहरू के के छन् त्यसमा जान्छौँ। सिद्धान्तमा पहिला सुरुमा चाहिँ ignorance of law is no excuse, यो त थाहा छ सबैलाई है। अब यहाँनिर प्रोभिजन सहित लेख्ने हो यहाँ चाहिँ। अब यहाँ चाहिँ प्रोभिजन पनि छुटाउन पाइएन, कानुनको अज्ञानता क्षम्य हुँदैन। कसैले पनि मलाई कानुन थाहा थिएन, मैले कानुन जानेको थिइनँ भनेर भन्न पाउँदैन है, पाउँदैन। यहाँनिर ओहो मैले एउटा केस ल ल्याइदिनँ भनेको थिएँ, मैले बिर्सेछु। म यहाँनिर केस ल ल्याउँछु है, नोट दिँदा यहाँनिर एउटा कम्पलसरी केस ल ल्याउँछु। मैले राखेको थिएँ, कतै छ होला सायद, कतै मैले अर्थात् मैले आफ्नो अर्को नोटमा टिपेछु होला कतै, म त्यो राखिदिन्छु। केस ल चाहिन्छ यहाँनिर, कानुन जानिनँ भन्न पाइँदैन भनेर यहाँनिर चाहिँ एकदम इम्पोर्टेन्ट हो। हाम्रो सेक्सन 5 छ सिभिल कोडको, त्यो लेख्ने नै हो। सिभिल कोडको सेक्सन 5 त लेख्ने नै हो, त्यो प्लस यहाँनिर एउटा केस ल पनि लेख्ने, म ल्याइदिन्छु, केस ल ल्याउँछु, अर्थात् मैले लास्टमा राखेको पनि हुनसक्छ। के भयो? अर्को भनेको चाहिँ no actions against public interest, सार्वजनिक हित विपरीतको कार्य गर्न हुँदैन है। अब यहाँनिर धेरै छन्, त्यो भएर सबैमा केस ल राख्न भ्याइँदैन, सकिँदैन। त्यो भएर थोरै थोरैमा इम्पोर्टेन्ट एउटामा एक दुईटामा राखे पुग्छ। यतिले के कुरा होस् भने चेक गर्ने मान्छेलाई यसलाई केस ल पनि आउँछ भन्ने कुरा मात्रै होस्, त्यो नलेजमा उसको जाओस्। अनि लिगल प्रोभिजन राख्नुपर्छ। लिगल प्रोभिजन चाहिँ मैले सिरियलली राखेको छु, सिरियलली राखेको भने याद गर्न सजिलो हुन्छ, याद गर्न सजिलो हुन्छ है। Okay, no action against public भयो, सार्वजनिक हित विपरीत काम गर्न पाइँदैन। अनि त्यसपछि कानुन विपरीतको काम अमान्य हुन्छ। हरेक सेक्सन मैले सेक्सनै राखेको छु, मैले धेरै टाढा गएको छैन है म। ओके, अनि त्यसपछि गल्ती गर्नेले क्षति बेहोर्न पर्छ, यो पनि अर्को प्रिन्सिपल हो। जसले गल्ती गर्छ त्यसले नै त्यसको क्षति बेहोर्न पर्छ, त्यो बाहेक अरूले क्षति बेहोर्ने भन्ने हुँदैन भन्ने कुरा भयो। अनि अरूलाई दुःख दिने गरी काम गर्नुहुन्न, त्यो पनि सेक्सन टक्क सेक्सन राख्ने र सेक्सनको कुरा पनि लेख्ने हो, सेक्सन राख्ने मात्रै होइन। यदि भ्याइएन, टाइम भ्याइएन भने ठिक छ, सेक्सन मात्रै लेख्दा पनि हुन्छ, तर यदि टाइम छ आफूसँग र सकिन्छ भने चाहिँ सेक्सनको कुरा पनि इन सर्ट, एकदम सर्ट एन्ड स्विट, सोटमा एउटा पोइन्टमा टक्क लेखिदिने मात्रै हो, अनि कुद्ने, लेखेर हिँड्ने। अनि त्यसपछि अर्को भनेको गल्तीको फाइदा कसैले पनि लिन पाइँदैन, सेक्सन 10 दफा 10 मा छ। अनि हित विपरीतको काम अमान्य हुन्छ 8मा। अनि हेर्नुहोस्, मैले तपाईँहरूलाई भने मैले सबै राख्न सकिँदैन, 4 देखि 16 सम्म राख्न सकिँदैन। 4 देखि 16 सम्म राख्दा त 12-13 वटा प्रिन्सिपलहरू हुन्छन्। अब त्यही भएर मैले महत्त्वपूर्ण 7वटा प्रिन्सिपल राख्ने, आठौँ पोइन्ट बनाउने, आठौँमा अन्य भनेर राखिदिने है, 8वटा पोइन्ट बनाउने अनि अन्य भनेर राखिदिने। अनि त्यसपछि सक्यो, हाम्रो काम सक्यो। सो म यो प्रिन्सिपलहरू चाहिँ सबै लिस्ट आउट चाहिँ गरिदिन्छु, किनभने भोलिका दिनमा मैले भने नि, हामीले बनाएको यही सर्ट नोट याद गरेपछि मात्रै, यति पढेपछि मात्रै, यति चाहिँ सम्झेर हामी यो फुल नोटलाई चाहिँ याद गर्ने गरी चाहिँ पढ्नुपर्छ है। त्यही भएर म यो पोइन्टहरू चाहिँ टक्क टक्क राखिदिन्छु। ओके, त्यसपछि सातौँ नम्बरमा हाम्रो थियो हित विपरीतको काम अमान्य हुने, अनि अदर प्रिन्सिपल, अदर केही प्रिन्सिपल भनेर यहाँ चाहिँ व्याख्या गर्न पर्दैन, बस पोइन्ट लिस्ट आउट मात्रै गरिदिने हो है। अरू अरू के के सिद्धान्तहरू छन् त त्यसलाई लिस्ट आउट मात्रै गरिदिने, त्यति गर्दा पुग्छ। ओके, अब त्यसपछि हेर्नुहोस्, कन्स्टिट्युसन प्रोभिजन, लिगल प्रोभिजन र केस ल, त्यो छुटाउन पाइँदैन है। Constitution provision, legal provision, संविधानमा कहाँ व्यवस्था छ, किनभने यो नम्बर आउने पोइन्ट भनेको यही हो है। किनभने मान्छे, तपाईँहरूलाई एउटा कुरा याद छ कि छैन, चेक गर्ने मान्छेले चेक गर्दै जान्छ, गर्दै जान्छ, गर्दै जान्छ, अनि नम्बर सुरुमा दिँदैन नि, सुरुमा दिँदैन नम्बर, अनि त्यो क्वेसनको एन्सर सकिएपछि अनि लास्टमा नम्बर दिन्छ, लास्टमा दिन्छ नम्बर। हो, त्यो लास्टमा नम्बर दिँदै गर्दा हामीले चाहिँ त्यो त्यहाँनिर चाहिँ क्याच गर्नुपर्छ क्या। त्यहाँनिर उसलाई लागोस् कि ओ my God, ओ गजब लेखेको छ यसले, लेखेकै छ नि, लिगल प्रोभिजन छ, केस ल छ, कन्स्टिट्युसन प्रोभिजन छ, अनि के बाँकी छ त, केही पनि बाँकी छैन, कन्टेन्ट राम्रो छ, ल अब किन मार्क्स नदिने भन्ने हुन्छ क्या। त्यो भएर त्यहाँ इम्प्रेसन जमाउनुपर्छ हामीले, फर्स्ट र लास्ट गजब बनाउनुपर्छ। अब difference between civil law and criminal law हो लास्ट, यो च्याप्टरको लास्ट। यसमा पनि धेरै केही कुरा नयाँ छैन है, सिम्पल कुरा छ। यो आयो भने 5 मार्क्समा आउँछ, 5 मार्क्समा आयो भने कमसेकम हाम्रो 5वटा रेफरेन्स भयो भने हुन्छ।
यो अलिकति टाइम कन्ज्युमिङ चाहिँ टाइम कन्ज्युमिङ हो है, टाइम चाहिँ अलिकति यसले लिन्छ। सो यसमा चाहिँ थोरै ब्याकग्राउन्डमा चाहिँ थोरै ब्याकग्राउन्ड हेर्नुपर्छ। थोरै ब्याकग्राउन्डमा चाहिँ सिभिल ल बनाइयो, क्रिमिनल ल बनाइयो भनेर मात्रै लेखे पुग्छ है। ब्याकग्राउन्डमा चाहिँ एकदमै सर्टमा एक एक लाइनमा, एक एक लाइनमा, एक लाइनमा, किनभने हामीसँग टाइम हुँदैन। एक लाइनमा मिनिङ लेख्ने, एउटा इक्जाम्पल लेखिदिने, एक लाइनमा मिनिङ लेख्ने, एउटा इक्जाम्पल लेख्ने, दुईटाको है, दुईटाको यति चाहिँ गर्नुपर्छ हामीले। अब त्यसपछि डिफ्रेन्सेसको टेबल यसरी बनाउने। यसरी बनाउन भ्याइँदैन भने दुईटा मात्रै कोलम बनाएर बनाए पनि हुन्छ, त्यसमा पनि समस्या छैन। यो चाहिँ याद गर्नलाई पनि मैले बनाएको हो तपाईँहरूलाई। ए मिनिङ प्लस इक्जाम्पल राखेर माथि, अनि टेबल, अनि टेबलमा डिफ्रेन्सेसहरू हुन्छ। त्यो डिफ्रेन्सेसमा सुरुमा बाई मिनिङ डिफ्रेन्स है, मिनिङबाट भएको डिफ्रेन्स के छ त? सिभिल ल भनेको सिभिल म्याटरहरू हेर्नलाई हो, देवानीको कुराहरू हेर्नलाई हो। क्रिमिनल ल भनेको क्रिमिनल म्याटरहरू हेर्नलाई, फौजदारी कुराहरू हेर्नलाई हो। यति भयो भने पुग्यो। अनि अर्को कुरा अब चाहिँ लाइबिलिटी, जिम्मेवारी कसमा हुन्छ त? सिभिल लमा है, प्राइभेट किसिमको हुन्छ, एउटा व्यक्ति विरुद्धको हुन्छ, त्यही भएर व्यक्तिले बेहोर्नुपर्छ। तर अपराधले चाहिँ समाजलाई पनि असर गर्छ र पीडितलाई पनि असर गर्छ, दुवैलाई असर गर्छ है। सो त्यसको जिम्मेवारी को हुने त, लायबल को हुने त? अनि त्यसपछि लायबल को हुने भन्ने कुरा भयो। त्यसपछि पनिसमेन्ट, यो त इम्पोर्टेन्ट छ। पनिस सजाय, सिभिल लमा फाइन हुन्छ, अर्थात् आर्थिक दण्ड हुन्छ, आर्थिक सजाय हुन्छ। क्रिमिनल लमा आर्थिक पनि हुन्छ, कारावास पनि हुन्छ, अर्थात् जेल पनि हुन्छ, कारागार पनि हुन्छ, अर्थात् दुवै पनि हुन्छ है। यो भयो। अब कोर्ट हेर्नुहोस्, सिम्पल छ, मैले एकदम सजिलो। कोर्ट भनेको सिभिल लकालाई सिभिल कोर्टले हेर्छ, क्रिमिनल ललाई क्रिमिनल कोर्टले हेर्छ, यसमा पनि समस्या छैन। देवानी कानुनमा देवानी अदालत हुन्छ, फौजदारीमा फौजदारी अदालत हुन्छ। नेपालमा छैन त्यो छुट्टै कुरा हो, तर फिलोसफिकल्ली यो कुरा हो। अब्जेक्टिभ भनेको सिम्पल छ। अब्जेक्टिभ भनेको देवानी कानुनले देवानी अब्जेक्टिभ, देवानी उद्देश्य परिपूर्तिको लागि हेर्छ, फौजदारी कानुनले फौजदारी उद्देश्य परिपूर्तिको लागि हेर्छ है। भनेको मतलब फौजदारी कानुनले क्राइम रोक्ने भयो, देवानी कानुनले चाहिँ देवानी विवादहरूलाई समाधान गर्ने भयो। यति भने पाँचवटा भयो भने पुग्छ। मैले यहाँ ल्याउनु त 6, 7 वटा ल्याइदिएको छु, तर पाँचवटा भयो भने पुग्छ है। अब एउटा को छ कोड, सिभिल ललाई मेन्टेन गर्नलाई हामीसँग मुलुकी सिभिल कोड छ, अनि क्रिमिनल ललाई मेन्टेन गर्नलाई क्रिमिनल कोड छ है। ग्राभिटीको कुरामा क्रिमिनल लमा बढी हुन्छ, सिभिल लमा कम हुन्छ, यो त त्यति जरुरी छैन। पाँचवटा छवटा भए इनफ हुन्छ। त्यसपछि लास्टमा त हाम्रो प्याटर्न सेम छँदैछ। यहाँनिर मैले दुईवटा केस ल्याइदिएको छु। दुईवटा केसलाई किन ल्याएको कसैले भन्न सक्छ? मैले यहाँ दुईवटा केस राखेको छु, दुईवटा केसलाई नराखेको भए पनि हुन्थ्यो होला, किन राखेँ होला दुईवटा केस ल? कसैले भन्न सक्छ? कसैले त दिमाग लाउन सक्छ? च्याट बक्समा भन्न त कसैले सक्छ? एनी वान? कसैले मैले दुईवटा केस ल ल्याउनुको कारण के होला यहाँनिर? नल्याउनु पनि सक्थेँ नि, एउटै केस ल राखेको भए पनि हुन्थ्यो नि। Okay, very good. So criminal law र सिभिल लको राखेको छ, त्यो क्रिमिनल ल र सिभिल ललाई दुइटैलाई इन्क्लुड गर्ने केस ल ल्याउनु पर्छ भनेर दुइटा राखेको हो मैले है। Okay, very good. So त्यो कुरा भयो। अनि दुईवटा केस ल राख्ने, एउटा प्रकाशमणि शर्माको केस ल, केस लमा नामले, केस लमा पक्ष विपक्षको नाम, अनि सकेसम्म डेट, सकेसम्म decision number, decision number compulsory होइन है, कम्पल्सन होइन। डिसिसन नम्बर चाहिँ लेख्नै पर्छ भन्ने जरुरत छैन, लेख्दा राम्रो। अनि सपना मल्ल, प्रधान मल्लको केस, त्यो क्रिमिनल लको केस, अनि प्रकाशमणि शर्माको सिभिल लको केस। क्रिमिनल लले सोसाइटीलाई प्रोटेक्ट गर्छ by maintaining peace and security. अनि कन्क्लुजन। यति भयो भने युनिट 1 पनि कोल्याप्स भयो। यति भयो भने मजाले पुग्यो, टेन्सन छैन। अब यति भयो भने समस्या छैन। अब मैले युनिट 2 आज सुरु गर्दिनँ, भोलि सुरु गर्छु, किनभने आज तपाईँहरू प्याटर्न बुझ्नै दुःख लाग्यो जस्तो लाग्छ मलाई, बुझ्न टाइम लाग्छ, किनभने थोरै थोरै कम्प्लेक्स हुनसक्छ कसै कसैको लागि। यदि बुझिहाल्यो भने अब भोलिका दिनमा हामीले रिभाइज गर्दा यति पढ्न क्या, सर्ट नोट पढ्ने हो, अब यता किन पढ्ने, पढ्नै जरुरी छैन। अझ सर्ट नोटलाई झन् मोडिफाइड गर्न सक्छौँ हामी, थोरै थोरै कुरा राखिहाल्ने सर्ट नोटमा, त्यस्तो गर्ने हो। अब मैले तपाईँहरूलाई चाहिँ त्यो के अरे ऊ देखाउँछु भनेको थिएँ क्या र, स्याम्पल देखाउँछु भनेको थिएँ, म तपाईँहरूलाई स्याम्पल देखाउँछु, रुक्नुहोस्। अब एउटा फिगर कसरी भन्नु त, फिगर कसरी बनाउनु म पछि भन्छु, तर एउटा स्याम्पल चाहिँ अहिले देखाउँछु है।